सर्प भन्दा पनि धेरै बिषालु हुन्छन् यी 6 राशिका मानिसहरू। हे भगवान, कसैले पनि आँखा चिम्लेर विश्वास नगर्नुहोला। भिडियो सुरु गर्नभन्दा पहिला म हजुरसँग माफी माग्न चाहन्छु। मैले जुन राशिको बारेमा चर्चा गर्दैछु ती राशिहरू सर्प भन्दा पनि जहरिला हुन्छन्। तर एउटा कुरा चाहिँ हजुरले ख्याल के गर्नु पर्यो भन्दा सर्पले कहिले पनि गर्दै आएर कसैलाई पनि टोक्दैन। कसैले जिस्कायो भने, कसैले आक्रमण गर्यो भने, कसैबाट डर भयो भने, कसैबाट असुरक्षा भयो भने चाहिँ उसले डस्ने गर्छ। उसलाई चलाइएन, आफ्नो बाटोमा हिँडियो भने कुनै पनि सर्पहरूले, कुनै पनि जीवजन्तुहरूले हामीलाई आक्रमण गर्दैनन्। यसै प्रकारबाट जुन मैले 6 राशिको बारेमा कुरा गर्दैछु, यदि हजुरले यी 6 राशिहरूलाई थोरै पनि चलाउनु भयो, थोरै पनि मन दुखाउनु भयो, थोरै पनि उनीहरूलाई हजुरले बुझ्नको लागि समय लगाउनु भयो भने उनीहरूले हजुरको जिन्दगी बर्बाद गर्नको लागि एक सेकेन्ड पनि बाँकी राख्दैनन्। त्यही भएर म हजुरको साथमा यो भिडियो अगाडि बढाउनुभन्दा पहिला हजुरहरू चिना कुण्डली विश्लेषण गराएर अरू धेरै कुराहरू जान्न चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर राखिदिएको छु, हजुरहरू जोडिन सक्नुहुन्छ। भिडियोलाई एक लाइक गरिदिनुहोस्, केही जाँदैन, गरिदिनुहोस्, गरिदिनु भयो ल, धन्यवाद। अब सर्पभन्दा पनि विषालु कुन कुन राशिहरू हुन्छन् यसको बारेमा म विशेष चर्चा गर्नेछु। पहिलो राशि त साथीहरू वृश्चिक राशि हुनेछ। हेर्नु त, गोटे बिच्छी एउटै हो। बिच्छीलाई हजुरले जब चलाउनुहुन्छ नि तब मात्रै आक्रमण गर्छ, नत्र गर्दैन। वृश्चिक राशिका व्यक्तिहरूले त्यो हदसम्म पनि सहन्छन्, अन्तिमसम्म पनि सहन्छन्, यातना सहन्छन्। श्रीमतीको कुनै अशुभ कर्महरूलाई सहलान्, श्रीमानको सहलान्, परिवारको त्यो चोटिलतालाई सहलान्, सबैको घृणालाई सहलान्, सबैको पाप कर्मलाई सहलान्। तर सहँदा सहँदै जब यिनीहरू अन्तिम प्रयासमा पुग्छन् नि, जब यिनीहरू बरु आफै रित्तिन तयार हुन्छन्, तर त्यसको पनि सर्वनाश गरेर छोड्छन्। वृश्चिक राशिको जीवनमा यस्तै खालका घटनाहरू हुन्छन्, जसलाई नजिकबाट विश्वास गर्यो त्यो व्यक्तिसँग नै विश्वासघात हुन्छ। तर हजुरहरूले वृश्चिक राशिलाई यदि विश्वासघात गर्दै हुनुहुन्छ भने दुई पटक सोच्नुहोला, वृश्चिक राशिले हजुरलाई छोड्नेवाला चाहिँ छैन। जबसम्म एक मुठी सास रहन्छ त्यति बेलासम्म लडिरहन्छ, भिडिरहन्छ। त्यही भएर वृश्चिक राशिसँग हजुरहरू सत्य रूपले यदि जाँदै हुनुहुन्छ, कर्म गर्दै हुनुहुन्छ, मेलमिलाप गर्दै हुनुहुन्छ भने त हजुरको जय जयकार हुन्छ, नत्र भने चाहिँ वृश्चिक राशि हजुरका लागि विष समान हुनेछ। त्यही भएर त्यो राशिसँग मजाक नगर्नुहोला। यसै प्रकारबाट सर्पभन्दा विषालु अर्को राशि रहनेछ, त्यो राशिको नाम हो मेष राशि। मेष राशिका व्यक्तिहरू निकै सम्बन्धबाट पीडित हुन्छन्, आफ्नै घर परिवारबाट पीडित हुन्छन्। यसका शत्रुहरू बाहिरका मान्छे भन्दा पनि भित्रैका मान्छे अधिक हुन्छन्। त्यही भएर पनि यसले सहन्छ। अब आफ्नै मान्छेहरूलाई के नराम्रो गर्नु, आफ्नै परिवारलाई के नराम्रो गरेर के हुन्छ, आफ्नै श्रीमतीलाई नराम्रो गरेर के हुन्छ, आफ्नै श्रीमानलाई नराम्रो गरेर के हुन्छ, सहन्छु भनेर सहन्छ। तर सहन्छ तबसम्म, अन्तिम अवस्थासम्म। जब यसले सहन छोड्छ तब यसका लागि जोसुकै होस् केही फरक पर्दैन। त्यही भएर यो विषालु राशिको रूपमा म लिन्छु। त्यही भएर मेष राशिका व्यक्तिहरूसँग पनि साँचो प्रेम गर्दै हुनुहुन्छ, साँचो सम्बन्ध राख्दै हुनुहुन्छ मात्रै हजुरका लागि जय जयकार हुनेछ, नत्र भने हजुरहरू जीवनमा निकै ठुलो अशुभता र निकै ठुलो पीडामा पर्नुहुन्छ। यो कुराले हजुरले ख्याल गर्नुहोला। यसै प्रकारबाट निकै जहरिलो राशि, त्यो राशिको नाम रहनेछ कर्कट राशि, गोटे बिच्छी जस्तै गगटो। गगटाले पनि केही गर्दैन। जब हजुर चलाउन जानुहोस् त उसको बरु खुट्टा काटियोस्, खुट्टा चुडियोस्, तबसम्म पनि त्यो नङ्ग्रा हजुरको कुनै अङ्गमा उसले लगाइराख्छ। यसै प्रकारबाट एकदमै धेरै सहन्छ। पहिला नराम्रो ठाउँबाट आफै भाग्ने कोसिस गर्छ, त्यहाँबाट उठ्ने कोसिस गर्छ, त्यहाँबाट अन्यत्र सर्ने कोसिस गर्छ, तर जबसम्म अब साध्य नै लागेन, जति जे जे गरे पनि भएन भन्ने जस्तो जब यो राशिलाई आफ्नो मनमा महसुस हुन्छ तब भने यो राशिले अब अन्तिम आफ्नो क्षति भए पनि यो आफ्नो कर्मतिर गर्न अगाडि बढ्छ। त्यो कर्म भनेको अरूको क्षति, अरूलाई डस्ने काम गर्छ।
त्यही भएर यो राशिसँग पनि हजुरले शत्रुता कहिले पनि नलिनुहोला, किनकि जब यो राशिसँग हजुरले शत्रुता लिनुहुन्छ तब हजुरलाई निकै गाह्रो हुनेछ। यसै प्रकारबाट अर्को राशि रहनेछ जो विषालु राशि हो। त्यो राशिको नाम हो तुला राशि। तुला राशिका व्यक्तिहरू निकै अब्जसिया हुन्छन्, जीवनमा धेरै धेरै सहनशील हुन्छन्। यति धेरै सहने राशि कोही पनि छैन। पीडालाई निकै सहन्छ तबसम्म जबसम्म सहने शक्ति हुन्छ। जब अधिक नै यो राशिलाई एकदमै कमजोर ठान्ने गर्छन्, अधिकै लुट्ने प्रयास गर्छन्, तब अन्तिममा यो राशि पनि विषालु बन्छ। अरूले गरेको बदला यसरी काँटामा तौलेर लिन्छ यसले। अस्ति यसले यो भनेको मलाई, अस्ति यो व्यवहार गरेको 10 वर्ष पहिला, मलाई थाहा छैन यसलाई के गर्नुपर्छ, मलाई थाहा छ भनेर हिँड्ने राशि हो तौलेर काँटामा। कति यसले राम्रो गर्यो, कति नराम्रो गर्यो म प्रति, मैले यता यसलाई कति राम्रो गरेँ, यसले मलाई कति नराम्रो गर्यो भनेर काँटामा तौलिएर यिनीहरूले व्यवहार गर्छन्। त्यही भएर यिनीहरूसँग मुकाबला गर्नुभन्दा पहिला पनि हजुरहरू एकदमै धेरै ध्यान दिएर अगाडि बढ्नुपर्छ। र एकदमै विषालु राशिमा अर्को कुम्भ राशिको व्यक्ति पनि पर्छ। कुम्भ राशिको व्यक्तिले तबसम्म निकै सहन्छ साथीहरू, निकै सहनशील राशि हो है यो कुम्भ राशि भन्ने जात। निकै सहन सक्ने क्षमता, यत्तिको सहन सक्ने क्षमता अरूमा हुँदैन, तर निकै सहन्छ, निकै सहन्छ, निकै सहन्छ। तर अन्तिममा सहने शक्ति जब गुम्छ, अधिकै हुन्छ भने यो आफू पनि सर्वनाश हुन बेर लाग्दैन र अरूलाई पनि सर्वनाश पार्छ। त्यही भएर कुम्भ राशिका व्यक्तिहरूसँग हजुरहरू डराउनुपर्छ, किनकि यो राशि पनि विषालु हो। विषाला चिजहरूले त्यसै डस्दैनन्, कारण हुन्छ, त्यो कारणमा हजुरहरू नपर्नुहोला। त्यही भएर म भिडियो बनाउँदैछु। यसै प्रकारबाट अब अन्तिम राशि रहनेछ मकर राशि। मकर राशिको स्वामी पनि शनि हुन्छ। कसैलाई नराम्रो नगर्ने स्वभाव हुन्छ, तर पनि यदि कसैले नराम्रो गर्छ भने त्योसँग एक्सेप्ट गरेर आफूहरू भिन्नका लागि यिनीहरू एकदमै धेरै तयार हुन्छन्। त्यही भएर यी राशिहरू विषालु हुन्छन्, हजुरले एकदमै धेरै बचेर अगाडि बढ्नुपर्छ। मैले हजुरलाई जुन जुन राशिहरू बताएको छु। र विषले कहिले पनि राम्रो गर्दैन, विष भनेको विषै हो हैन। एकपटक विष भइसकेपछि, विष लागिसकेपछि त्यो निको हुन निकै गाह्रो हुन्छ, क्षति भइहाल्छ। त्यही भएर यी राशिहरूलाई नचलाउनु होला र यी राशिहरूसँग मजाक नगर्नुहोला। यी राशिहरूलाई रिस उठाउने काम, खिसीटिउरी गर्ने काम र एकदमै ठुलो घटना हुनबाट हजुरहरू बच्नुहोला भन्दै म बिदा हुन चाहन्छु। जय भोलेनाथ।